नमस्कार, म टेक नारायण भट्टराई। केपी शर्मा ओलीजीकै यसअघिको प्रधानमन्त्री पालामा बालुवाटार भित्रैबाट हेलिकप्टरमा उड्न र झर्न सकिने गरी हेलिप्याड बनाइएको थियो बालुवाटार आँगनमा। बङ्गलादेशले शासकहरूका लागि आपतकालीन हेलिप्याडको खाँचो अझ अपरिहार्य जस्तो देखायो। दर्शकवृन्द, ओली बालुवाटार स्थित सरकारी आवासकै आँगनबाट हेलिकप्टरमा उडेको र फर्केर आँगनमै ओर्लेको पनि यसअघि नै देखिसकेको हो। उग्र शङ्का पनि नगरौँ कि बङ्गलादेशमा जस्तो भाग्नलाई सजिलो होस् भनेर बालुवाटारमा हेलिप्याड बनाइएको हो। नकारात्मक ज्यादा नबनाऊ। हुनसक्छ वृद्ध रोगी नेतागणकै त हो यो अड्डा बालुवाटार। त्यसैले रोगी र वृद्ध मैत्री हेलिप्याडको कन्सेप्ट यसलाई मानिदिउँ। यसबारे अलि पछि भ्याएसम्म चर्चा थपौँला। दर्शक, काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा हराएको चर्कै हल्ला छ। हराएको प्रतिपक्षमा हुँदा उम्लने महामन्त्रीय जोस सत्ता मिलेपछि गायब। सत्तामा काङ्ग्रेस, दुलोभित्र गगन र विश्वप्रकाश। खै गगन विश्व दुलोभित्र पसे, खै त दुलो बालुवाटारमै सर्यो, खै बालुवाटार ओली आर्जुले कुल्चे, खै ओली आर्जु गगन विश्वकै बुई चढेर सत्ता शयरमा सरर। जे होस्, काङ्ग्रेस बैठकमा महामन्त्री विश्वप्रकाशले प्रस्ताव राखे, एक व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने नियममा जाउँ, यसको अगुवाई काङ्ग्रेसले गरोस्। सातौं खेपसम्म प्रधानमन्त्री बन्ने सभापति एवं निजीपति शेरबहादुर देउवाको चाहना विपरीतको यो प्रस्ताव डाक्टर आर्जुलाई मन परेन। आर्जु सँगसँगै देउवाका विश्वासपात्र अर्का डाक्टर प्रकाश शरण महत पनि धित नमरुन्जेल प्रधानमन्त्री हुनुमा के आपत्ति भन्दै महामन्त्रीको प्रस्तावमा विरोधमा उत्रिए। मोहन बस्नेतले त प्रधानमन्त्री ओली विरुद्ध गगन विश्वप्रकाश बोल्यौ भने पनि खबरदार भन्दै काङ्ग्रेसको बैठकमै सत्ता स्वादमा नमज्जा पैदा गर्ने काम गर्दै नगरौँ भन्दै गगन विश्वलाई थुतुनो ज्यादा नचलाउन उर्दी। उर्दी कसको? अख्तियारमा जवाफी हाजिर धाउँदै गरिरहेका पूर्व स्वास्थ्य मन्त्री काङ्ग्रेस नेता मोहन बस्नेतको। दर्शकवृन्द, कसले भन्यो राजनीतिमा पुस्तान्तरण भएन भनेर? देउबाका गुण खुमबहादुर हुँदै मोहन बस्नेत र गगन विश्वप्रकाशसम्ममा देखिनु, देउबाका गुणहरू सरेर ओलीका गुणहरू सरेर योगेश भट्टराई हुँदै महेश बर्तौला र सुनिता बरालहरूमा समेत सल्कनु के पुस्तान्तरण होइन यो? प्रचण्डका फोटोकपी बनेर थुप्रै कमरेडहरू बिडो थामिरहेकै छन्। रूपमा नजाउन, रूपमा सारमा त शीर्ष र मातहत उस्तै त छ। अघिल्लाबाट पछिल्लामा, माथिबाट तल पद ओहदा सारिनु मात्रै के पुस्तान्तरण हुन्छ र? जस्ता माउ उस्तै चल्ला बनेर निस्कनु, राजनीतिक ढोङ र ढर्रा चल्लामा पनि माउको जस्तै दुरुस्तै स्थिति देखिनु के पुस्तान्तरण होइन र? हामी रूपको पुस्तान्तरणमा बडा मथिङ्गल चलाइरहेका छौँ, सारमा पुस्तान्तरण चलिरहेको छ। दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री गगन र विश्वप्रकाश हराएको चर्कै हल्ला छ अहिले। प्रतिपक्षमा हुँदा उम्लने महामन्त्रीय जोस सत्ता मिलेपछि गायब। या त गगन विश्व दाजुहरूले भन्नु पर्यो, ओली आर्जु सरकार आएपछि देशमा काया पलटै भो, सब ठिकठाक भो, त्यसैले हामी चुप छौँ। होइन भने हामी जनजनले बुझ्नु पर्यो, गगन विश्व पनि बुढा नीलकण्ठ दरबारकै बाउन्सर या भन्नुहोस् द्वारपाल नै त हुनुहुँदो रहेछ। बुढा नीलकण्ठका द्वारपाल। देउबाको स्वर्ग लुटिँदा उर्ला पात कोकोहोलो, आर्जु भाउजूको राजमा भिजेका मुसा समान गगन विश्व। ओली देउबा गरुड जस्ता त्यसकै छायामा गगन विश्व सर्प समान। दर्शकवृन्द, सत्तामा काङ्ग्रेस, दुलोभित्र गगन विश्व। खै गगन विश्व दुलोभित्र पसे, खै त दुलो बालुवाटारमै सर्यो, खै बालुवाटार ओली आर्जुले कुल्चे, खै ओली आर्जु गगन विश्वकै बुई चढेर सत्ता लीलामा सरर। दर्शक, गगन विश्व सभापति देउवालाई घुर्क्याउँदै उनकै भरिया पनि बन्दै आउनु भएकै हो गगन विश्व। अब ओली आर्जुको डोले ढाक्रे बनेर चुपचाप काँध थाप्दै सत्ताको गल्लीमा गुटुङटुङ। एकाएक हराएका नाम सम्झनुहोला, गगन थापा र विश्वप्रकाश शर्मा, वतन ठेगाना, काङ्ग्रेस कोटरी, उमेर युवा हुँ झैँ ठान्ने, तर प्रौढावस्थामै वृद्ध देउबा समान कुप्रिएका, चाउरिएका, लुल खसेका हुलिया। महामन्त्री आकार प्रकारको, प्रतिपक्षमा अँध्यारा, सत्ता पाउँदा उज्याला हुलिया यो प्रकार। अन्तिम ठुलो कारनामा या वारदात गृहमन्त्री रहेका रवि लामिछानेको चर्को धूप धुवारले संसद नै पुत्ताउन हालाएको, संसद पुत्याउने स्थिति बनाएको, हराएको क्षेत्र यही संसदको विपक्षी भाग, अन्तिम पटक छद्म हुलियामा देखा परेको ठाउँ काङ्ग्रेस मुख्यालय सानेपा। ओली आर्जु सत्ता पश्चात हाल मोहन विक्रम जस्तै अर्धभूमिगत हालतमा गगन विश्वप्रकाश। दर्शक, गगन विश्वप्रकाश हालका दिनमा ठण्डाराम बिल्कुल चुप। उहाँका लागि अप्रिय नाम केपी ओली पनि काङ्ग्रेसको सुनपानी छर्केर चोखिनु भइहाल्यो। गिरिबन्धुसँग भुटानी बन्धु देवर हिसाब मिलान बराबर। गालबाट जोगिन आज अझै पनि बोल्न छाडेका छैनौँ भनेर भ्रम दिने गरी पिटे जस्तो अनि रोए जस्तो त गगन विश्वप्रकाशले मौका हेरेर अझै पनि नक्कल उतार्नु नै हुनेछ, पिटे जस्तो रोए जस्तो। तर हेर्दै जानुहोला, अभिनय अब दमदार लाग्ने छैन, नाटकै हो भन्ने झनै प्रष्ट हुनेछ। दम रहेन, सत्ताले दम घोट्यो। संसदमा विपक्षी सिटमा हुँदा घाँटीका नसा र नाडी फुलाउने थेरापी लिन गगन विश्व नबिराई माइकमा हाजिर। सत्ता पाएपछि नसा नाडीका सबै रोग चट। कसैलाई खेद्न त सजिलै छ खेद्न, जसरी गृहमन्त्री रहेका रवि लामिछानेलाई खेद्न र दशी प्रमाण बजार्न उहाँहरू अहोरात्र खटिनुभयो, त्यो अन्यथा थिएन, राम्रै भयो। ओलीलाई सत्तो शराब गर्न उहाँहरूको कस्तो जाँगर चल्थ्यो, त्यो पनि जायज नै लाग्थ्यो। तर हाल एकाएक ठण्डा राम, कुन सक्कली कुन नक्कली, गगन विश्वका सत्ता र प्रतिपक्षी मुख मोडामै व्यापक अन्तर, रातारात अन्तर। खै त्यो हिजोको नित्य गाथा गिरिबन्धु र सहकारी बन्धुको गगन विश्व गाथा बनेको थियो नि, गिरिबन्धु सहकारी बन्धु, हात लाग्यो सत्ता, मुद्दा गायब। राजनीतिक ढोङ र ढर्राको पुस्तान्तरण देउवाले राम्रै गर्नुभएको रहेछ। गगन विश्वलाई प्रतिपक्षीमा हुँदा कोर्रा ठोकेर उफार्ने, सत्तामा हुँदा नसा पिलाएर मदहोस पार्ने ठण्डा राम शीतल शीताङ्ग सभापति देउवालाई कमता असरदार मान्न मिल्दैन यो मामलामा। नचाउने मदारी देउबा, नाच्ने जमुराहरू गगन र विश्वप्रकाश। दर्शकवृन्द, ज्यादा ठुलो कुरा केही पनि होइन खासमा। यो देउबाजीकै छत्रछारीमा हुर्केका गगन विश्वसँग देउबाभन्दा फरक स्वादको फल अपेक्षा गर्नु हाम्रै मन्दबुद्धिको दोष हो। नयाँ मौलानाले धेरै अल्लाह अल्लाह पुकार्छ रे। गगन विश्वकै नयाँ गगन विश्वहरू नयाँ भर्सन देउबाको भनेर बुझ्दा हुन्न र नयाँ भर्सन देउबाका भ्रम कम गरौँ, देउबाकै मातहतमा बेग्लै गगन विश्व नखोजौँ। ज्यादा से ज्यादा विज्ञानले ठुलो रुखलाई, ठुलो आँपको रुखलाई कलमी बनाएर गमलामा अथवा करेसामा सम्म उपयोगमा प्रचलनमा आएको छ। कलमी ठानौँ, ओली क्याबिनेटमा जान अस्वीकार गरेर सत्ताधारी भित्रकै प्रतिपक्ष बन्ने बडा श्रुतिमधुर गगन विश्वको ललिपपमा ज्यादा स्वाद नमानौँ, बिरालो नक्कल पारेर बाघ बन्न उत्रिएको यथार्थलाई बुझौँ। बिरालो नक्कल पारेर बाघ। गिरिबन्धु र नक्कली भुटानी शरणार्थी काण्डमा प्रतिपक्षका गगन विश्वलाई बिर्सौँ, त्यो प्रतिपक्षका गगन विश्व बिर्सौँ। सत्तामा बदलिएपछिको गुप्तवासमै उहाँहरूलाई रमाउन दिउँ, ज्यादा शोर शराबा नगरौँ। हामीले त अलि नरम मिजाजमै भनिरहेछौँ। दर्शक, नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्यसमिति बैठकमा मोहन बस्नेतले महामन्त्री द्वयलाई गगन र विश्वप्रकाशलाई गठबन्धनमा अप्ठ्यारो पार्ने गरी अभिव्यक्ति नदिन हाँक हाले। मोहन बस्नेतले सत्ता स्वादमा रमाउँ, मौका खेर नफालौँ। मोहन बस्नेतले अस्ति मन्त्री हुँदै अख्तियार गरेको यो नीति हो, सत्ता स्वादमा रमाउँ, धेरै ज्यादा झन्झट नगरौँ, प्रचण्डसँग मिल्दा पनि ओके, ओलीसँग मिल्दा पनि ओके, सत्ताको मौका छ, ज्यादा उछलकुद नगरौँ। उनका बदमासी भनेर हेडलाइन कति आए कति मन्त्री हुँदाका काल अघि पछिका पनि मोहन बस्नेतका, उनै मोहन बस्नेत पार्टी बैठकमा देउबा आवाज बनेर कुर्लँदै थिए, खबरदार यदि महामन्त्री नै बाठो भएर गिरिबन्धु लगायत काण्ड उब्जाएर प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पार्न उत्रिनुभयो भने यदि ओलीले पनि टिकापुर जग्गादेखि नक्कली भुटानी शरणार्थी काण्डको पासा फाल्नेछन्। काङ्ग्रेस उप त काण्डका कति बौछारको मौका छ ओलीका लागि। त्यो बुझेका बस्नेतले आफ्नै पनि काण्ड छन् टेरामक्स लगायतका, त्यसैले सिसाको घरमा आफू बस्ने अनि अरूलाई ढुङ्गा हान्ने यो हुँदैन है महामन्त्रीज्यू। मोहन बस्नेत यो प्रकार गगन थापा र विश्वप्रकाश शर्मालाई सम्झाउँदै थिए, कासन दिँदै थिए। पार्टी प्रशिक्षण मानौ यसलाई, आपसलाई बचाउँ र बाँचौँ, सत्ता आपस, एमाले काङ्ग्रेस आपस बचाउँ बाँचौँ। सत्ता गठबन्धनलाई मर्का पर्ने गरी चुइक्क नबोलौँ। मोहन बस्नेतको गगन विश्वलाई अराई सिकाई। दर्शकवृन्द, ओलीलाई काङ्ग्रेसमा मन पर्ने मध्येमा सुनिल शर्मादेखि मोहन बस्नेतसम्म छँदै थिए। ओलीलाई मन पर्ने सुनिल शर्मा, देउवा र आर्जु नै ओली बाहुलीमा कसिएपछि पछिल्ला दिन गगन विश्व इन्तु न चिन्तु, त्यो पुरानो क्रान्तिकारी छवि एकाएक हविगत। कम्तीमा देखावाका लागि भए पनि चल्ने थुतुनोमा मोहन बस्नेतले समेत ताल्चा ठोक्न उत्रिएपछि अनुमान लगाउँ काङ्ग्रेसमा जिउ फुलाएर बाघ जस्ता देखिने बिरालाहरूको हाल निथ्रुक्त भिज्दा के हुने रहेछ, भिजेको रूप बिरालोको स्थिति हेरौँ गगन विश्वको रुझेको हाल। स्मरण गरौँ कि उनै मोहन बस्नेत टेरामक्स घोटालामा मुछिएर अख्तियारको रेड जोनमा छन्। रेड जोनमा भलै अख्तियारसँग त्यति डराइहाल्नुपर्ने स्थिति छैन, किनभने यो अख्तियार र ओलीजीको परलोकको चित्रगुप्त समान, न चित्रगुप्तको भय न यता अख्तियारका राईको भय, डराउनु पर्ने स्थिति छैन। प्रचण्ड क्याबिनेटमा स्वास्थ्य मन्त्री रहँदा झन्डा हल्लाउँदै अख्तियारमा बयानका लागि पुगेको मोहन बस्नेतको त्यो गाडी, त्यो रवाफ नबिर्सौँ। बस्नेत राम्रो जान्दछन् काण्डसँग काण्ड कसरी सट्टापट्टा गर्ने। काङ्ग्रेसमा यस्ता जानकार अरू थुप्रै छन्, त्यो चल्दै आएको रीत हो काङ्ग्रेसको। ओलीको एमाले काङ्ग्रेसले नछुने, ओलीको एमालेलाई चाहिँ काङ्ग्रेसले नछुने, ओलीको एमालेलाई, अनि देउवाको काङ्ग्रेस अनि एमालेका ओलीले नछुने, सत्तामा मिलेर रजगज गर्ने जुक्ति मोहन बस्नेतले गगन विश्वलाई पार्टी बैठकमै सिकाउँदैछन्। काङ्ग्रेसमा कस्तो कक्षा चल्छ यो प्रतिनिधि दृष्टान्त हो। गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, टेरामक्स, यति, ओम्नी, वाइट बडी लगायतका प्रकरणमा काङ्ग्रेसका कुनै पनि नेताले चुइक्क बोल्न नपाउने निर्णय नै काङ्ग्रेसको पार्टीबाट आयो भने पनि आश्चर्य मान्नुपर्ने छैन। निर्णय नै नगरी कार्यान्वयनमा उत्रन पनि त आउँछ गगन विश्व प्रकाशलाई, देखिएकै छ।
बकाइदा निर्णय हुन परेन, चुपको स्थिति त छँदैछ, विद्यमान छ। बडा विचित्र स्थिति छ राजनीतिमा। फोहोरको थुप्रोमाथि आफै उभिएर गगन विश्वले बृहत सरसफाइको वकालत गरेको सुन्न त कम्तीमा पाइएको थियो। संसदमा एउटा रोचक माहौल हुन्थ्यो, तर्क बजार्ने दन्त बजानको एउटा सिलसिला कम्तीमा चलेको थियो। अब त्यो पनि बन्द। जे होस् दर्शकवृन्द, काङ्ग्रेस बैठकमा विश्वप्रकाशको प्रस्ताव चढ्यो। यो नयाँ कुरो छ कि एक व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने नियम लगाउँ, काङ्ग्रेसले यसको अगुवाई गरौँ कि एक व्यक्ति दुई पटकसम्म प्रधानमन्त्री, त्योभन्दा नपाउने। सातौं खेपसम्म प्रधानमन्त्री बन्ने पति शेरबहादुरको चाहना विपरीतको यो प्रस्ताव आर्जुलाई मन परेन। आर्जुसँगै देउवाका अर्का विश्वासपात्र डाक्टर प्रकाश शरण महत पनि धित नमरुन्जेल प्रधानमन्त्री कुर्सीमा चढ्न ओर्लन पाउनुपर्ने लयमा उत्रिए। सभापति देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्ने उद्देश्यले ल्याइएको यो प्रस्ताव मान्य छैन, यस्तो कुरै नगरौँ भन्ने ढिपीमा उत्रिए सभापति देउवा दाहिनाका काङ्ग्रेस नेताहरू भनेर समाचारहरू आइरहेका छन्। यो पछिल्लो ताजा विषय छ। विश्वप्रकाशको प्रस्ताव थियो राष्ट्रपति एक पटक मात्रै, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद बढीमा चार पटक हुन पाउने, त्योभन्दा बढी नपाउने। प्रस्ताव सुन्दा राम्रै लाग्छ, चल्दै आएको हालीमुहाली खोसिने भो भनेर प्रस्ताव ठाडै इन्कारमा उत्रिए काङ्ग्रेसका नेताहरू, त्यसमध्येमा आर्जु म्यामको अगुवाई। महामन्त्री पनि कमताबाट विश्वप्रकाशलाई के थाहा छैन यो प्रस्ताव बस सार्वजनिक खपतको मात्रै हुनेछ, यो पारित हुने टुङ्गो लाग्ने ठेगान ठहरको यो प्रस्ताव हुँदै होइन, थाहा छ। पार्टीबाट निर्णय त हुँदैन, थाहै छ, तैपनि सार्वजनिक खपतका लागि केही न केही फन्डा त फाल्नै पर्यो, नत्र रुचिकर महामन्त्री कसरी बरकरार रहन सकिराखिन्छ, ख्याल गर्नु पर्यो। वास्तविकता जान्दा जान्दै अवास्तविक चेष्टा चलाउनु पनि एक स्टन्ट नै हो। स्टन्टका तौर तरिकाहरू, त्यसका आयतनहरू, स्तरहरू फरक फरक हुन्छ। नेता पिछेका स्टन्टहरू, कोही नयाँ नौसिकाहरूले त्यही स्तरको स्टन्ट चलाउँछन्, कोही अलिक गमक्क परेकाहरू हुन्छन्, अलिकति लेभलको स्टन्ट चाहिन्छ, मानौँ यो पनि स्टन्ट। तैपनि बहस पैरवीका तौरमा विश्वप्रकाश शर्माको प्रस्ताव सराहनीय नै मान्नुपर्छ कि 7-7 पटकसम्म प्रधानमन्त्री भएर पनि नपुग्नेहरूलाई कम्तीमा दुई पटकको बन्देज लाग्यो भने अरूलाई पनि त्यसको पालो बन्ला। बङ्गलादेशमा जस्तो 15 वर्षसम्म शासक एउटै सत्तामा रहिरहने अनि आफ्नो स्वार्थ बजारिरहने, आफ्नो स्वार्थ समूहलाई राष्ट्रको ढुकुटी कोटा अनेक तरहले सेवा खातिरदारी गर्ने, जनतालाई पन्छाउने स्थिति यदि यहाँ पनि बन्न सक्छ, बनिरहेकै छ। अस्थिरताका नाममा अहिले जे ठुला दुई दलहरूले संविधान नै संशोधन गरेर अझ आफ्नो स्थिति पक्का गर्ने जो बन्दोबस्त अगाडि बढाउँदैछन् त्यो पनि ख्यालमा लिनुपर्ने विषय छ। अब जाउँ विश्राममा, विश्रामपछि बाँकी प्रसङ्गसहित म आउनेछु। पुनः स्वागत छ। एउटा भनाइ छ, सर्पको खुट्टा सर्पले नै देख्छ। त्यस अर्थमा देउवा ओलीको खुट्टा प्रचण्डले देख्नु पर्यो र प्रचण्ड अहिले के देखेर भन्दै हुनुहुन्छ कि ओली देउवाको यो वर्तमान सत्ता गठबन्धन भ्रष्टाचार विरोधी अभियानहरू, काण्डहरू रोक्नका लागि लागि परेको छ। रवि लामिछानेलाई पनि लागिरहेको छ कि यो सरकार जति पनि काण्डहरू छन् त्यो छोप्नमा उद्यत छ। यस अर्थमा यो विचारणीय छ कि सर्पले नै देखेको खुट्टा पक्कै हुनसक्छ। विद्युत प्राधिकरणबाट कुलमान हटाउन प्रधानमन्त्री ओली हात धोएर लाग्दै गर्दा उनै ओली नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई माउले चल्ला ढोपे जस्तो ढोप्दैछन्। ओली यद्यपि ओली सरकारका चुनौतीका यी पात्र थिएनन्, तैपनि नेपालमा जुनसुकै नियुक्तिमा, जुनसुकै सरकारका पालामा नियुक्ति पाए पनि आउने जुनसुकै सरकारलाई रिझाउन सके कुर्सी ढुक्क, अन्यथा हालत कुलमानको हुन्छ। उड्डयन क्षेत्रका धब्बा धब्बा क्या धब्बा मानिएकालाई काखा, उज्यालोका प्रतीक जस्ता बनेका कुलमानलाई पाखा। त्यस भएर यो जुन गफ चल्छ नि कि भ्रष्टको अनुहार हेरिँदैन, भ्रष्टाचार गरिँदैन, ती सब फतुर हुन्, गफ हुन्। जो गर्नेवाला हो त्योले भन्दैन, जसले बरबराउँछ भन्छ नि, खुट्टी त्यसको बुझे हुन्छ, इसारा त्यसको बुझे हुन्छ कि यो गर्नेवाला छैन। त्यसैले सबै पार्टी रिझाउन सके सरकार फेरिँदा पनि तलबितल नपर्ने स्थिति बने, प्रदीप अधिकारीलाई जस्तो फरकै नपर्ने, सबैलाई रिझाउन नसके कुलमानको हालत हुने बडा विचित्र स्थिति यो देशमा हुर्काइएको छ। 2078 माघमा प्रदीप अधिकारी उड्डयन नेतृत्वमा आए यता 6वटा ठुला विमान दुर्घटना भएका छन्। एउटा खराब रेकर्ड बनेको छ, धब्बा। र उनका नियुक्ति, उनका गतिविधि बडा चाहिँ कैफियतग्रस्त छन्। तैपनि उनी सरकार फेरिए पनि डगमगाउँदैनन्। हवाई सुरक्षाको सम्पूर्ण जिम्मेवारी प्राधिकरणको हो उड्डयन, अनि त्यसको नेतृत्वमा अधिकारी छन्, उनलाई कुनै खतरा छैन। सरकारमा जोसुकै आउन्, रिझाएर कसरी पदमा आफ्नो रहिरहने, जति काण्डमा परे पनि कसरी उम्कने जुक्तिका यो देशमा कर्मचारीदेखि सुरक्षा हाकिम प्रशस्तै छन्। र पाएकको सुविधाको आज्ञाकारी कोही छ भने, छँदैछ भने ओके, गो अहेड, तपाईँ रहनुहोस्। इसारा बुझेन, मानेन, अलिकति पहिलेको सरकारकै खातिरदारी गर्यो, नयाँको मानेन भने त्यसलाई सुईकुच्चा ठोकाउने स्थिति यो देशमा देउवा, ओली, प्रचण्डजीहरूले बसाउँदै आउनु भएको छ। यसलाई गणतान्त्रिक स्थिति भनिन्छ, यो हुर्किएको नयाँ स्थितिलाई। दर्शकवृन्द, अब समाचार कक्षमा तयार एक रिपोर्ट छ, काठमाडौँका मेयर बालेन शाह सन्दर्भित। यहाँहरूमाझ त्यो रिपोर्टलाई छाड्दै जुन हेलिप्याडको आवश्यकता बङ्गलादेशले शासकहरूलाई अनिवार्य जस्तो रहेको प्रसङ्ग हामीले सुरुमा छोएका थियौँ, त्यो प्रसङ्गमा आज थप सम्भव नभएको यहाँहरूलाई जानकारी गराउँदै म बिदा हुन्छु। जाँदा जाँदै एउटा समाचार कक्षमा तयार रिपोर्ट यहाँहरूमा छाड्छु, बिदा हुन्छु, नमस्कार।
काठमाडौँमा घना आबादी बढेसँगै धेरै स्थानमा खोला किनारा समेत मिचेर घर बनाइएको छ। नियम विपरीत बनाइएका यस्ता खोला किनारका घरहरू हटाउने प्रयास लामै समयदेखि भइरहेको छ। तर राजनीतिक प्रभाव र दबावका कारण खोला मिचेर काठमाडौँमा घर बनाएकाहरूलाई हटाउन सकिएको छैन। त्यही पनि हरेक वर्ष वर्षाको समयमा काठमाडौँका विभिन्न स्थानहरू डुबानमा पर्दा खोलालाई प्राकृतिक रूपमा जस्तो थियो त्यस्तै छोड्नुपर्छ भन्ने बहस चल्छ। तर वर्षा सकिने बित्तिकै यस्ता बहसहरू पनि ओझेलमा पर्छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अर्थात् बालेन मेयरमा निर्वाचित भएपछि भने उनले काठमाडौँका खोला किनारा खाली गराउन धेरै नै चासो दिएका छन्। उनले वर्षौंदेखि दोहनमा पर्दै आएको टुकुचा खोला पूर्ववत अवस्थामै फर्काउने प्रयास गरे। केही स्थानमा त उनले खोला खोल्न समेत भ्याए, तर सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण उनी टुकुचाबाट पछि हट्नु पर्यो। टुकुचा बाहेक बालेनले गोङ्गोपुर र कपन क्षेत्रमा पनि केही स्थानमा मिचिएका खोला खोले। यति खोलाहरू खोलिसकेपछि उचित समय आएपछि पुनः खोला खोल्ने अभियान जारी राख्ने भन्दै विश्राम लिएका बालेन फेरि जुर्मुराएका छन्। केही दिन अघि फेसबुकमा लेख्दै उनले तटीय क्षेत्र खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाउने उद्घोष गरेका छन्। उनले तटीय क्षेत्रमा थप 20 मिटर क्षेत्रमा सरकारी वा निजी भवन लगायतका भौतिक संरचना बनाउन अनुमति नमिल्ने बताएका छन्। उनले नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा मापदण्ड पालना गरिदिन अनुरोध समेत गरेका छन्। यदि कसैले यो नियमको पालना नगरे पछि पछुताउनु पर्ने बालेनले चेतावनी पनि दिएका छन्। बालेनले आफ्नो स्ट्याटसमा पृथ्वीमा नदी तथा खोलाहरूको पनि अधिकार रहेको स्मरण गराउँदै प्रकृतिले पनि विद्रोह गर्ने भएकाले नदी तथा खोलाहरूको अधिकारको पनि संरक्षण गरौं भनेका छन्। कुन खोलामा कस्तो नियम?
काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती, विष्णुमती र मनोहरा नदीको किनारामा कम्तीमा 20 मिटर र अन्य खोला किनाराको कम्तीमा 4 मिटरदेखि 20 मिटरभित्रको जग्गालाई 2065 मङ्सिर 1 गतेको मन्त्री परिषद बैठकले निर्माण निषेधित क्षेत्र घोषणा गरेको थियो। तर सर्वोच्च अदालतले 2080 पुस 3 मा जारी गरेको परमादेशले सरकारी मापदण्डका साथै थप मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। यसअघि 2065 को मन्त्री परिषदको निर्णयमाथि 2068 वैशाख 9 गते रिट परेको थियो। उक्त रिट विरुद्धको फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि बालेनलाई खोला तथा नदी खाली गराउन सहज बनेको हो। त्यसैले यो वर्षामा काठमाडौँका विभिन्न क्षेत्रहरू डुबानग्रस्त भइरहँदा बालेनले मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको आदेशलाई फेसबुकमा राख्दै महानगर कार्यान्वयनको बाटोमा जाने उद्घोष गरेका छन्। काठमाडौँ उपत्यकामा मिचिएका खोला किनारमा निर्माणका सम्बन्धमा काठमाडौँ उपत्यका नगर विकास समितिले 2064मै मापदण्ड तयार पारेको थियो। त्यही मापदण्डलाई 2065 मङ्सिर 1 मा मन्त्री परिषदले खोलाको नापी नक्सा कायम रहेको छेउबाट दायाँ बायाँ दूरी कायम गरी निर्माण कार्य गर्नुपर्ने निर्णय गरेको हो। मन्त्री परिषदको त्यति बेलाको निर्णयमा बागमती, विष्णुमती नदी र मनोहरा खोला किनारमा 20 मिटर, नक्खु खोलामा 12 मिटर, बल्खु, कर्मनासा, कोइकु, साङ्ले र महादेव खोलामा 10 मिटर, धोबी खोला करिडर आयोजना भएको स्थानमा योजना अनुसारको दूरी र अन्यमा 9 मिटर, करखुसी खोलामा 6 मिटर दूरी कायम गरी निर्माण गर्न दिने उल्लेख थियो। तर 7.5 महिना अघि सर्वोच्चले यसैमा उपत्यकाका ती सबै नदी किनारमा थप 20 मिटर दूरी समेटेर निर्माण निषेधित क्षेत्र तोक्न परमादेश गरेको हो। नदी वा खोलाको सीमा नतोकिएको भए दायाँ बायाँ 20 मिटर सीमा निर्धारण गर्ने सर्वोच्चको परम आदेश छ। त्यस्तै कानून बमोजिम नक्सा पास भई पहिले नै बनेका भवन लगायतका संरचनाको हकमा भने नदी किनारा क्षेत्रमा सडक, ढल लगायतका संरचना निर्माण गर्न र खोला सहज रूपमा बग्नका लागि आवश्यक पर्ने जग्गा क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्न पनि सर्वोच्चले परमादेशमा उल्लेख गरेको छ। यस्तै सुकुम्बासी बस्ती हटाउन त्यहाँ बसोबास गरिरहेका सुकुम्बासीलाई विकल्प दिएर हटाउन आदेश दिएसँगै काठमाडौँ महानगरको सुकुम्बासी हटाउने योजना पनि पूरा हुने देखिएको हो। टुकुचा भाँसिएपछि शुक्रबार मात्रै काठमाडौँ महानगरको कार्यालय प्रवेशद्वार नजिकै सडक भाँसिएपछि सवारी आवागमन प्रभावित भयो। बिहिबार राति सो क्षेत्रमा सडक भाँसिएको थियो। दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कमलादीको कृष्ण पाउरोटी चोक निस्किने सडक खण्डमा ठूलो भ्वाङसहित सडक भाँसिएको थियो। स्थानीयका अनुसार भाँसिएको स्थान टुकुचा छोपेर बनाइएको सडक हो। सडक भाँसिएको स्थानको मार्किङ गर्न जाँदा दरबार मार्ग वृत्तका इन्सपेक्टर भूपेन्द्र बुढाथोकी घाइते समेत भए। फेसबुकमा भाँसिएको सडकको भिडियो पोस्ट गर्दै मेयर बालेनले पनि उक्त खाल्डो टुकुचा खोलामाथि बनाइएको सडकको रहेको उल्लेख गरेका छन्। टुकुचामाथि बनाइएका संरचना खोल्नुपर्ने औचित्यलाई पुष्टि गर्दै उनले त्यसैले महानगरले यसअघि टुकुचामा हात हालेको पनि उनको भनाइ छ। अदालती प्रक्रियाले केही समय रोकिए पनि अब अदालतको आदेश महानगरको पक्षमा आइसकेकाले टुकुचा खोलाको क्षेत्र अधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटि बस हुन गएको जग्गा कानून बमोजिम लगतकट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको पनि मेयर बालेनले बताएका छन्।